पल शाह प्रकरणमा नयाँ ट्विस्ट, पीडितले अदालतमा बयान फेरिन्। अभिनेता पल शाहविरुद्ध जबरजस्ती करणीको मुद्दामा नाबालिका गायिकाले आज अदालतमा बयान फेरेकी छिन्। आज जिल्ला अदालत तनहुँमा बकपत्र दिने क्रममा नाबालिका गायिकाले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएकी छिन्। पीडितको तर्फबाट मुद्दा लडिरहेका एक कानुन व्यवसायीका अनुसार आफूले अरूको उक्साहटमा परेर जाहेरी दिन पुगेको दावी गरेकी छिन्। जाहेरीकर्ता उनका बुबाको भने बकपत्र लिन बाँकी रहेको बताएका छन्। नाबालिका गायिका होस्टाइल बनेसँगै मुद्दामा ट्विस्ट आएको छ। उनको बकपत्रले पल शाहमा खुसियाली छाएको छ। यसबीचमा पलको परिवारले गायिकाको परिवारलाई प्रभावमा लिएर बयान फेर्न प्रेरित गरेको आशंका गरिँदै आएको छ। उनको पक्षबाट गएका एक वकिलले भने, होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिएकी छन्, आफूलाई पलले करणी नगरेको भन्दैछिन्। प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यसैमा सही गरेकी हुँ भनेकी छिन्। जबकि उनले प्रहरी समक्ष आफूलाई पलले पोखरा, तनहुँ र गैंडामा गरेर 3 पटक करणी गरेको बताएकी छिन्। एकाएक अहिले सबै उक्साहटमा हो भन्दैछिन्। बयान फेरेको अवस्थामा अदालतले 6 वर्षसम्म कैद गर्ने कानुनी व्यवस्था छ।